यो बाख्रा पालन पेसा गर्नुभन्दा अगाडि 2056 सालमा मैले नेपाली सेनामा म जोइन भएँ। त्यसपछि म ट्रेनिङ मैले बुटोलमा गरेँ। त्यसै हुँदाहुँदै म अब त्यसपछि पोखरामा विभिन्न किसिम पहाडी इलाकाहरूमा धेरै ठाउँमा गएँ। द्वन्द्वकालहरूमा पनि मैले अब नेपाली सेनामा बसेर त्यो देशको लागि मैले सेवा गरेँ। त्यसपछि म अब मैले 17 वर्ष 17 श्री म अब श्री मेरो युनिटको नाम चाहिँ श्री शत्रुभञ्जन गुल्मा थियो। म त्यसमा चाहिँ 17 वर्ष पुरा गरेर 18 वर्षमा लागेपछि म जमदार पदमा अनिवार्य जमदार पदमा निवृत्ति भरणमा आएँ। त्यसपछि अब म आफ्नो सेनामा अब कार्यरत हुँदासम्म मेरो आफ्नो कार्यहरू सबै सफल नै रहे। अब देशको सेवा गरेँ। सङ्कटकाल द्वन्द्वकाल स्थितिहरूमा पनि विभिन्न अब दुर्गम एरियाहरूमा पनि म गएँ धेरै ठाउँमा। मेरो अब आफ्नो सेवा अवधि अब मैले गर्नुपर्ने चाहिँ 17 वर्ष थियो मेरो आफ्नो पदमा 17 वर्ष पुरा गरेर अनि 18 वर्ष पुगिसकेपछि म त्यसपछि अब निवृत्ति भरण भएर पेन्सनमा आएको हुँ र त्यसपछि म घरमा आएँ। अब यसरी अब म पहिला अब जागिरीमा हुँदाखेरि नै मैले आफ्नो सेवा अवधि चाहिँ पुरा गर्छु। त्यसपछि म सेवा अवधि पुरा गरिसकेपछि अब आफ्नो घरमा गएर म चाहिँ अब केही आफ्नै घरमै बसेर केही कृषि पेसाहरू गर्छु भन्ने मलाई मनमा लागिरहेको थियो त्यतिखेर पनि। म अब त्यस कारणले गर्दा मैले अब सोच बनाएँ कि अब बाख्रा पालन गरौँ। अब अरू साथीहरूको पनि अब मैले देखेँ ठाउँ ठाउँमा फर्महरू पनि अब त्यो पिरियडमा अब घुम्ने क्रममा आफ्नो जागिरको सिलसिलामा पनि ठाउँ ठाउँ अब ठाउँ ठाउँमा गइयो जिल्लाहरूमा। त्यहाँ कुनै अब यस्ता फर्महरू मैले अब धेरै अवलोकन गरेँ र मलाई चाहिँ अब यसो अब यही बाख्रा पेसाहरू आफ्नो, किनभने अब खेती पनि भएको, त्यसले गर्दाखेरि अब यही बाख्रा पालन नै गर्छु भन्ने मलाई अब सोच पनि लाग्यो। अब नेटहरूमा युट्युबहरू पनि हेरेँ मैले। अब त्यसमा अब सबैहरूले अब ठाउँ ठाउँमा पनि गएर हेर्दाखेरि यो पेसा चाहिँ अब यस आफूले नै श्रम गरेर थोरै रकमबाट धेरै फाइदा लिन सकिने जस्तो लाग्यो मलाई। त्यसपछि मैले अब घर परिवार पनि सबै ठाउँमा सल्लाह गरेँ। अब घर परिवारबाट पनि ठिक छ ल भन्ने अब सल्लाह आयो र सबैबाट सहयोग पनि भयो। त्यसले गर्दा मैले अब थोरै लगानी, एकदम कम लगानीबाट मैले अब 4-5वटा बाख्रा सुरुमा मैले हालेँ। त्यसपछि अब गर्दा गर्दै बढाउँदै बढाउँदै अब केही फेरि अलि राम्रो राम्रो जातहरू कतै पायो भने मैले विशेष गरी चाहिँ मैले लोकलै आफ्नो अब स्थानीय घर गाउँहरूमा अलि राम्रो जातको यही लोकल बाख्राहरू मध्येमा पनि अलि राम्रो खालको बाख्राहरू छनौट गरेर केही अरू बाख्राहरू पनि मैले थपेँ। त्यसपछि मसँग अब अहिले यो खरी जातको लोकल खरी जातको बाख्रा पनि छ, जमुनापारी पनि छ, यो राजस्थानी पनि छ मसँग। त्यस्तै अब ब्याडको लागि बोकाहरू दुईवटा छ मसँग अहिले, राजस्थानी र त्यसपछि मैले अब यो सुर्खेतको रामघाटबाट बोयर बोका पनि आफ्नै लगानीमा बोयर बोका पनि किनेर ल्याएको छु। त्यसैबाट क्रस पनि अब भर्खरै सुरु मैले बोयर बोका ल्याएँ। त्योभन्दा अगाडि मसँग लोकल जातका मात्रै थिए बाख्राहरू। लोकल जातमध्ये पनि राम्रो भेराइटीहरू सबैबाट छनौट गरेर ल्याएको र अहिले मैले चाहिँ अब बोयर जातको बोका पनि ल्याएको छु। त्यसबाट अब क्रस गराउने अब उसमा छ। साधारण खालको गोठ लगभग 1.5 लाख जति खर्च गरेर मैले एउटा गोठ बनाएँ। त्यसपछि गोठ फिनिसिङ भइसकेपछि लगभग एउटा बाख्राको मूल्य 10,000 8,000 पर्न गएको छ। लगभग मैले 5वटा बाख्रा जति लगभग 50,000 जति सुरुमा मैले त्यति बाख्रा हालेँ। त्यसपछि फेरि अरू छनौट गाउँतिर कतै राम्रो राम्रो जातका बाख्राहरू फेला पारेँ मैले। अब त्यो पनि बेला बेलामा गाउँतिर यसो घुमेर ल्याउने गरेँ। लगभग बाख्रा मैले अब लगभग 1 लाखसम्मको बाख्रा माउ बाख्राहरू मैले किनेँ, त्योभन्दा मैले बढी किनिनँ। 1 लाखसम्मको माउ बाख्रा किनेँ। अब 1.5 लाख जति मेरो 1.5 लाख गोठमा खर्च भएको छ। आफैले श्रम गरेर सबै अब अरूको भरमा नगरेर चाहिँ मैले आफै स्वयं आफै लागेर आफ्नै श्रम पनि गरेर मैले अब गोठ त्यसपछि गएर बाख्रा केही बाख्रा उपरि हालेँ। मेरो अनुभवमा अहिले हाम्रो यो भनौँ न अब तराई बेल्टमा चाहिँ अब सुहाउँदो हावापानीमा सुट गर्ने बाख्रा भनेको यही खरी, एकदम खरी जातको लोकल, त्यसपछि गएर यो बोयर, अहिले अब अस्ट्रेलियन बोयर छ।
सबैभन्दा राम्रो अब अस्ट्रेलियन बोयर। अब यसका तपाईँको हाम्रो अब यो जन्मिने बित्तिकै पाठापाठी पायो भने लगभग 4 किलो 4.5 किलोसम्म 4.5-5 किलोसम्म हुन्छ यसको बच्चा जन्मिसक्यो भने। अब यो बाख्रा पालन गरिसकेपछि अब हामीलाई अब बाख्रा भनौँ न त्यसका अब उत्पादनका खसी बाख्रा जे जे हुन्छन् त्यो उत्पादन बाख्राहरू मात्रै बिक्री गर्नुभन्दा पनि हामीले यसको मलहरूको पनि अब अर्कोतिरबाट मलहरू पनि फाइदा छ। अब यसलाई मल चाहिँ मैले अब खाड्डो खनेर अब जस्तो अब त्यसमा नसर्ने चिजहरू छन्, अब डाला बोटहरू खुवाइन्छ हामीले, त्यो डाला बोटहरूलाई चाहिँ अलग राखिदिने। त्यसपछि अब परालहरू पनि छ भने त्यसलाई अलग्गै कुहाउने। बाँकी मल त्यसको मल चाहिँ हामीले मलमूत्रहरू चाहिँ खाड्डो खनेर खाड्डोमा चाहिँ भरेर राख्ने गरेको छ। लगभग 2 वर्षसम्म राख्यो भने त्यो राम्रोसँग मल कुहिन्छ। अब मसँग चाहिँ अब खेती अब घाँस ल्याउने खेती चाहिँ अहिले हाल चाहिँ मैले घाँस लगाइरहेको अब बाख्राको सङ्ख्या हेरेर लगाउँछु। अहिले लगभग मैले अब 1.5 बिघामा मेरो सबै जातको घाँस गरेर लगभग 1.5 बिघामा छ अहिले। बर्सिम छ, लगभग 10 कट्ठा जतिमा मसँग अहिले बर्सिम छ। बाख्रा अब मैले अब बाख्रा यसरी अब बाख्रा पालन गरेँ। बाख्रा पालन अब तत्कालै अब सुरुमा स्टार्टिङ गर्दाखेरि तत्कालै अब केही आम्दानी पनि अलि हुँदैन, किनभने अब त्यसलाई अब माउलाई लगभग 5 महिनामा त्यो 5 महिनापछि ब्याउँछ, त्यसको पाठापाठी ठुलो हुनु पर्यो। सुरुको स्टेजमा चाहिँ अब मलाई यता यता चारो पारीहरू अरू केही आर्थिकको केही अलिकति समस्या पर्छ भन्ने हिसाबले मैले फेरि के त वैकल्पिक फेरि हाँस पनि पालन गरेको छु। मसँग लगभग अहिले 25-30 वटा हाँस छ। मैले लगभग 1, 2, 3 लट मैले बिक्री पनि गरिसकेँ हाँस। अब हाँस पाल्नलाई पनि सजिलो रहेछ। अब अलि ढिलो भयो भने जस दाना, त्यसपछि अहिले मसँग चरिरहेछन्, बर्सिमहरू खुवाउँछु, लगभग 50% 25% दाना खुवाउँछु र बाँकी अब यस्तै हरियो घाँसहरू पनि खुवाउने गरेको छु। हाँस पनि मसँग छन्। अब यसको अब डिमान्ड पनि धेरै आउँछ हाँसको, यो होटलहरूबाट धेरै डिमान्ड आउँछ यो हाँसको लागि। मूल्य पनि राम्रै पाइन्छ। अब यसलाई अब 500 रुपियाँ केजीमा मेरो हाँस बिक्री हुन्छ। अब तपाईँहरूले चाहिँ अब त्यसको वैकल्पिकमा अब हाँस पनि पाल्न सक्नुभयो भने त्यसलाई छुट्टै खोर बनाएर त्यसमा होइन अलग खोर बनाएर अब हाँस पनि पाल्न सक्नुभयो भने त्यो पनि अब एक्स्ट्रा आफ्नो आर्थिकमा त्यसले सहयोग गर्दछ। अब यो बाख्रा पालन सुरु गरिसकेपछि अब प्लस मलाई त अब प्रफिट हुने नै भइहाल्यो होइन, मैले आफ्नो मेहनत गर्छु त्यो अनुसारले प्रफिट मलाई हुने नै भयो। प्लस मैले दुईजना अरूलाई पनि रोजगार दिएको छु मासिक तलब दिएर। मलाई त्यति गर्दा कहिले बाख्राको सङ्ख्या फेरि बढ्यो, सकिएन, त्यसबाट मेकअप गर्न सकिएन भने पनि मैले अरू मजुरी लगाएर मासिक दुईजना मान्छे त मसँग अलरेडी छँदैछ। अब त्यति सकेन, कहिलेकाहीँ कामको अलि प्रेस आयो भने मैले अब मजुरीमा पनि अरू आफ्नो स्थानीयहरूबाट खोजेर मजुरी पनि लगाएर काम गरेर उहाँहरूलाई श्रम दिइराखेको छु। यसमा अहिले बर्सिम भइहाल्यो। त्यसपछि गएर यो सियोफोर यो त्यसको जरा अब हामीले अब काटेपछि त्यसको हाँगा पनि सर्छ र त्यसको जरा पनि सर्छ। अब यो बाह्रै मास सियोफोर घाँस चाहिँ अब सियोफोर सियो3 भन्ने अब घाँस हुन्छ, कोही बाख्राले र अर्को गाईले खाने, अब कोही बाख्रा खाने अलिक कमौलो पत्ता हुन्छ त्यसको। त्यो घाँसहरू मसँग लगभग 5 कट्ठामा चाहिँ थायी रूपले छ। अब त्यो सधैँ 12 मास हामीले अब लगाइरहनु पर्दैन। अब त्यसलाई काट्दै हाँगा काट्दै जान्छौँ र त्यो फेरि पछि काटिसकेपछि फेरि पलाउँछ, फेरि त्यसपछि फेरि काट्छौँ, फेरि पलाउँदै जान्छ। बेला बेलामा त्यसलाई चाहिँ पानीहरू चाहिँ अब हालिराख्नु पर्यो। अब खासै त्यसलाई बढी मेहनत गर्नु पर्दैन। अब अरू बर्सिमहरू भयो, यो अब सिजन अनुसारले हुन्छ। बाँकी अब यो सिजनमा र बर्खे सिजनमा फेरि मैले अब धैँचाहरू छर्छु। अब बाख्राको लागि चाहिँ अब 10 कट्ठामा धैँचा छर्छु। अब अहिले मसँग इपिलिपी छ, त्यसपछि गएर बकाइनो छ, त्यसपछि यो जिङ्गड भन्ने अब यो हाम्रो अब भनौँ न अब तराईहरूमा भन्दा जस अब तराईहरूमा अब त धेरै आइसकेको छ। जिङ्गड मैले अब सुर्खेतबाट दाङबाट अब ल्याएर यो जिङ्गडको हाँगाहरू काटेर ल्याएर जिङ्गड घाँस पनि मसँग छ। बाख्रा पेसामा म अब सन्तुष्ट छु, खुसी छु एकदम, किनभने आफ्नै घरमा बसेर आफ्नै परिवारसँग सँगै बसेर आफ्नो बालबच्चाहरूसँग सँगै बसेर र बालबच्चाको पनि रेखदेख गरेर आफ्नो घरमै बसेर मैले लगभग मासिक 50,000 र वार्षिक 6-7 लाखसम्म मैले अब अहिले सानो व्यवसायबाट पनि यति कमाइरहेको छु। म चाहिँ एकदम सन्तुष्ट छु यसमा। बाख्रा पालन मैले अब गर्दाखेरि यो 2-2.5 वर्षको अनुभव लिँदाखेरि चाहिँ बाख्रालाई धेरै जसो चाहिँ यो अलिक बढी हुने भने चाहिँ प्यारालाइसिसै रहेछ। बर्खायाममा पनि हुन्छ यो। बर्खा सुरुभन्दा हुनुभन्दा अगाडि जस्तो अब असार साउनमा पनि छुन्छ, जस्तो यो जाडो अब कार्तिक मङ्सिरतिर पनि छुन्छ। त्यसलाई धेरै जसो चिसो र यो बर्खा सुन्नुभन्दा अगाडि चाहिँ प्यारालाइसिस धेरै जसो यसलाई हुने बढी भनेको प्यारालाइसिसै हुँदो रहेछ। अब यो सबैभन्दा बाख्रालाई चाहिँ अलि जोगाउनु पर्ने नै यो चिसोबाट हो। यो पिरियडमा चाहिँ मलाई अनुभव, मैले धेरै कुराको अनुभव पनि बटलेँ। मैले अब भनौँ न भेटनरी सम्बन्धी कुनै पनि जानेको थिएन, त्यस्तो ट्रेनिङ प्राप्त पनि गरेको थिएन। म यो अनुभवै बटल्दै आफूले काम गर्दा गर्दै त्यसको अब गरेर पाठापाठीलाई पनि अब सानसाना पाठाहरू छन् भने तिनलाई अब निमोनिया पनि हुन्छ यो चिसो महिनामा। निमोनियाबाट जोगाउनलाई अब अलिक तातो बनाउनु पऱ्यो, खोरहरू त्यसै तातो हुनु पऱ्यो, बल्बहरू बालिदिनु पऱ्यो। अब फ्ल्याग भुइँमा राख्नुहुन्न, गोठ बनाउँदाखेरि कहिले पनि लगभग जमिनभन्दा माथि 2-3 फिट, कम्तीमा पनि 3 फिटसम्म अब माथि उचाइमा हुनुपर्छ त्यसको बाख्रा खोरको बस्ने टाँड। त्यो माथि चाहिँ अब फ्ल्याग फ्रेम जे बनाउन सकिन्छ माथि फ्ल्यागहरू राखेर त्यसको माथि जाडो महिनामा चाहिँ परारहरू बिछाएर बाख्रालाई राख्नुपर्छ। अब धेरै चिसो भयो भने अब आगोहरू पनि बालिदिने, अलि न्यानो कसरी हुन्छ न्यानो बनाउने, त्यो किसिमको गर्नुपर्ने हुन्छ। धेरै जसो यो पाठापाठीहरूलाई चिसो महिनामा एकदम गाह्रो हुन्छ, निमोनिया हुने, प्यारालाइसिस लाग्ने। त्यसको लागि अब औषधि उपचारहरू डाक्टर साहबहरूसँग अब सल्लाह लिएर अब गर्नुपर्ने हुन्छ। र अब यसमा पालन गर्दाखेरि अब यसले विभिन्न किसिमको हामीले अब जस्तो डुडहरू बनाउन सकियो, डुडहरू बनाएर भुसाहरू सबै बर्सिम भुसा अब जसै अब होइन मौसम अनुसारले घाँस हामी जुन जुन बनाइन्छ त्यसमा सबै चिजहरू मिक्स गरेर त्यसको साथमा भुसाहरू पनि सबै मिक्स गरेर खुवाउने। अब डुडहरू त्यस्तो उपलब्ध बाख्रा सङ्ख्या अनुसारले बनाउन सकियो भने अब बाख्रा पालन गर्न एकदम सजिलो छ, कुनै गाह्रो छैन। 2-3 जनाले लगभग 100 बाख्रासम्म हामीले पाल्न सक्छौँ। मसँग अहिले लगभग अब माउ बाख्रै छन्, लगभग मसँग अब 30वटा जति माउ बाख्रा छन्। अब अरू पाठापाठी सबै गरेर मसँग अहिले 60वटा पाठापाठी माउ बाख्रा गरेर सबै गरेर 60वटा छन्। अब यो तपाईँहरू अब आफ्नो सकेसम्म चाहिँ आफ्नै नेपालमा बसेर जुनसुकै पेसा पनि अपनाउन सक्नुहुन्छ। त्यसमध्येमा जस्तो मैले चाहिँ अब यो बाख्रा पालनको छनौट गरेँ, त्यसै तपाईँहरूले गाई पालन, भैँसी पालन पनि गर्न सक्नुहुन्छ। तर अब अलि सजिलो तरिकाले होइन अब कम श्रममा कम लगानीमा चाहिँ मैले अब यो बाख्रा पालन चुज गरेको हो र कम लगानीमै चाहिँ राम्रो प्रफिट छ यसमा। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ विदेश अब होइन जति पनि विदेशमा हुनुहुन्छ साथीहरू, विदेशमा नजानुहोस्। अब आफ्नै देशमा आफ्नै बसेर आफ्नै देशमा चाहिँ आफ्नै घरमा बसेर पनि आफूले काम सञ्चालन गर्न सकिन्छ। विदेश जाने साथीहरू अब विदेशमा अब विभिन्न किसिमको अब तपाईँहरूलाई काम गाह्रो पर्ला होइन, अब कुनै अब तपाईँले काम गर्नुहुन्छ, तपाईँलाई मासिक तलब नमिल्ला, टाइममा नमिल्ला, तपाईँ आफ्नो लगानी खर्च गरेर तपाईँ गइरहनु भएको छ अनि अब विदेशको ठाउँमा त्योभन्दा चाहिँ आफ्नै देशमा बस्नुहोस्, आफ्नै माटोमा खेल्नुहोस्। जे जति छ, जसरी तपाईँ जति मेहनत गर्नुहुन्छ उति आफूलाई यहाँ कमाइ हुन्छ। नेपालमा बसेर पनि धेरै छ कमाउन सक्ने बाटो वैकल्पिक। अब एउटा हामीले पेसा गर्छौँ, त्यसपछि हामीलाई अरू बौद्धिक विकास हुँदै जान्छ र अरू पनि हामीले के त पेसाहरू बढाउँदै जान सकिन्छ। त्यसरी हामीलाई अब नाफा पनि राम्रो नाफा छ भनेर म अब विदेशमा रहनुभएका साथीहरू जति पनि हुनुहुन्छ आफ्नो देशमा बसेर लगानी आफ्नै देशमा गर्नुहोस् र आफ्नै देशमा यो अब बिक्री गर्नलाई पनि समस्या छैन। यो मासुजन्य चिजहरू तपाईँ अब फोन गरेकै भरमा तपाईँलाई तपाईँको घरमै आउँछन्। अब घरैबाट तपाईँले भनेको जतिको मूल्यमा पाउनुहुन्छ, त्यतिमा चाहिँ बिक्री भइहाल्छ। बिक्रीको बजारको लागि केही पनि समस्या छैन यसमा। त्यही भएर तपाईँहरूले चाहिँ अब विदेशमा अर्कोको देशमा गएर पसिना चुहाउनुभन्दा आफ्नै घरमा बसेर मेहनत गर्नुहोस्। मेहनत गरेको अनुसारले तपाईँलाई अवश्य पनि यहाँ नाफा छ भन्न चाहन्छु।